पठाउँ। म पनि चामल किनेर खान्छु, व्यापारी हुँ म, व्यापारी भएँ। चामल किनेर खान्छु, दाल किनेर खान्छु, व्यापारी भएँ नि म, किनभने दाल किनेर खाएँ, चामल किनेर खाएँ, साग पनि किनेर खान्छु, आलु प्याज पनि सबै किनेर खान्छु, गोलभेडा पनि किनेर खान्छु। किनेर खाँदा व्यापारी भइन्छ? त्यसो भएर मैले गाडी किनेर कुदाएँ भने म व्यापारी होइन, उपभोक्ता मात्रै हो म। त्यस कारण हामी यो किनेर उपभोग गर्ने व्यापार पनि किनेर बाहिरको सामान भित्र ल्याउने र यहाँ सप्लाई गर्ने कुरा, त्यो पनि खास व्यापार होइन। खास व्यापार यहाँ प्रडक्सन गरौँ, यहाँबाट या त आयात प्रतिस्थापन गरौँ, यहाँ उद्योग स्थापना गरौँ, यहाँको कन्ज्युम गरौँ, यहाँको प्रडक्सन। अहिले राम्रो गर्नुभएको छ साथीहरूले, केही साथीहरूले इनिसिएसन लिनुभएको छ, त्यसलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु। सिएनआईले अस्ति सुरु गर्यो मेक इन नेपाल स्वदेशी अभियानको रूपमा, मेक इन नेपाल स्वदेशी अभियान, मेक इन नेपाल एकदमै स्वागत योग्य कुरा, मेक इन नेपाल। त्यसकारण नेपालमा उत्पादन गर्ने कुरा गरौँ, आवश्यक अत्यावश्यक र मेटेरियल्स बाहिरबाट ल्याउँ र यहाँ उत्पादन गरौँ। जे हामीलाई उपभोग गर्न पर्छ क्यापिटलिस्ट गर्नुहोस्। हामीले 20 वर्षपछि गाडी त लगभग स्क्रैच गर्दैछौँ। अहिले भएका सबै गाडी नयाँ पनि 20 वर्षपछि त चल्दैन। उद्योग स्थापना गर्नुहोस् न, अहिलेदेखि इलेक्ट्रिक भेहिकलको उत्पादन गर्नुहोस् न, रिप्लेस गर्दै जानुहोस् न। कमसेकम तपाईँहरू टेक्नोलोजी भनेको त अहिले तपाईँले चाहिँ इन्टरनेटमा पाउनुहुन्छ क्या टेक्नोलोजी, त्यस्तो समय भइसक्यो। त्यस कारण हामीसँग अब इन्जिनियर नभएका होइनन्, टेक्निसियन नभएका होइनन्, अथवा हामीले चाहिँ कन्सल्ट्यान्ट हायर गर्न सक्छौँ, त्यसो गरेर गरौँ। तर हामी यहाँ गरौँ, हामीले इलेक्ट्रिक भेहिकलबाट अरू भेहिकललाई बिस्तारै रिप्लेस गर्नुपर्छ। किन रिप्लेस गर्नुपर्छ भने वातावरणप्रतिको हाम्रो सजगता एउटा कुरो धेरै माथि छ। 45% वन क्षेत्र, 17% हिमाल, 62% यस देशले इन्भाइरोमेन्टका लागि 62% भूभाग डेडिकेट गरेको छ। 62% भूभाग जुन देशले डेडिकेट गरेको छ त्यसले सबभन्दा प्रदूषित सहर बन्ने अवगाल फेरि किन बोक्ने? जसले 62% यो हाम्रो नेपालका लागि मात्रै होइन, यो ग्लोबल हिसाबले, ग्लोबल इन्भाइरोमेन्टको लागि हाम्रो हिमालको महत्त्व हामीसँग मात्रै छैन, ग्लोबल इन्भाइरोमेन्टसँग छ। यो हिमाल भनेको त एउटा natural biggest largest cooling center हो, biggest largest recharging center हो, water recharging cooling center हो। यसका थुप्रै पक्षहरू यो हामीले डेडिकेट गरिरहेका छौँ। 45% वन जङ्गलले हामी डेडिकेट गरिरहेका छौँ। त्यो डेडिकेसन हाम्रो छ भने हामीले अरू क्षेत्रमा पनि प्रदूषणलाई कम गर्ने र क्लिन इनर्जी, रिन्युएबल इनर्जीतिर जाने त्यो सोचका छौँ। अघि केडियाजीले भन्नुहुन्थ्यो, यो पार्टीहरूले घोषणापत्रमा लेख्छ, पार्टीहरूले लेख्छ, त्यसपछि बिर्सिन्छ। बिर्सिया छैन। मेरो घोषणापत्र र मेरा कामहरू केडियाजीलाई मैले एक दिन बोलाउनु पर्ला जस्तो लागिरहेको छ, बसेर अलि राम्ररी नै छलफल गर्नुपर्ने जस्तो लागिरहेको छ। त्यो दुईटा चिजहरू राखेर र हामी जहाँ पुगिन्छ पुगिन्छ भनेर त्यसरी हिँडिराखेका छैनौँ। ढुङ्गा टिपेर फ्याँकिदियो, जहाँनिर झर्छ मैले ताकेको ठाउँै त्यही हो भनेर हामी भनिरहेका छैनौँ। हामी पहिले टार्गेट निर्धारण गर्छौँ अनि त्यस टार्गेटमा पुग्ने कसरी हो। हामीले टार्गेट मात्रै होइन, नेसनल एसपिरेसनको रूपमा हाम्रो।
पर्सपेक्टिभ के हुन्छ त्यसको रूपमा समृद्ध नेपाल सुखी नेपाली तोकेका छौँ र त्यसलाई प्राप्त गर्ने के के कामहरू, कुन कुन ब्रान्चमा के के कामहरू, इन्डस्ट्रीको क्षेत्रमा के हुनसक्छ, ट्रेडको क्षेत्रमा के हुनसक्छ, एग्रिकल्चरको सेक्टरमा के हुनसक्छ, टुरिज्मको सेक्टरमा के हुनसक्छ, टुरिज्मका लागि अरू सेक्टरहरूमा के हुनसक्छ, इन्फ्रास्ट्रक्चरका क्षेत्रमा के हुनसक्छ, यी सबै कुराहरू हामी विचार गरिराखेका छौँ। मलाई थाहा छ तपाईँहरूले माग्नुभएको बिजुली हामीले दिन सकेका छैनौँ, किनभने ट्रान्समिसन लाइन एकछिनमा बन्ने कुरा होइन। अहिले हामी ट्रान्समिसन लाइन योजनाबद्ध ढङ्गले नेटवर्क अफ ट्रान्समिसन लाइन र त्यसै गरी अब अहिलेको स्थिति के छ भने यो पहिलेदेखि एकदम बिग्रिएको स्थिति, त्यसलाई हामी सम्हाल्दैछौँ। अहिलेको स्थिति के छ भने तयार भइसक्यो, प्रोजेक्ट तयार भइसक्यो, टर्बाइन घुमायो भनेदेखि बिजुली निस्किन्छ, बिजुली लाने ठाउँ छैन किनभने ट्रान्समिसन लाइन छैन। त्यसकारण गभर्मेन्टले पे गर्छ, पैसा तिर्छ, तयार उद्योगलाई पैसा तिर्छ, उपभोक्तासम्म पुर्याउन सक्दैन। वीरगन्जमा उद्योगले विद्युत माग्छ, त्यहाँसम्म त्यो विद्युत पुर्याउन सक्ने ट्रान्समिसन लाइन छैन। त्यसकारण अनेक उद्योगले मागेको छ, विराटनगरमा माग्छ, वीरगन्जमा माग्छ, भैरवामा माग्छ, अर्को ठाउँमा माग्छ, होङ्सीले मागिराखेको छ, तर हामी दिन सकिरहेका छैनौँ किनभने ट्रान्समिसन लाइन छैन। त्यसकारण प्रायोरिटीका साथ एकातिर हामी विद्युत उत्पादनको वृद्धि गर्ने, त्यसको खपतको क्षमता वृद्धि गर्ने, खपतको क्षमता वृद्धिसँगै हामीले ट्रान्समिसन लाइनबाट त्यो उपलब्ध पनि गराउने त्यहाँ। यो विकास पनि हो, व्यापार पनि हो। एकातिर यो व्यापार हुन्छ, अर्कातिर विकास। यसकारण यसको मैले त्यसकारण अस्ति उसमा सुनकोशी मरिन डाइभर्सनका बेला मैले भने बाँध बाँध्न थाल्दा त्यो बाँध कम्प्लिट भएका थिए, पुरा भएका थिए, टनेल पनि कम्प्लिट भइसक्नु, बाँध कम्प्लिट भइसक्दा टनेल कम्प्लिट भइसक्नुपर्छ, टनेल कम्प्लिट भइसक्दा पावर हाउस कम्प्लिट भइसक्नुपर्छ, 31 मेगावाट त्यहाँबाट विद्युत निस्किन्छ, त्यो पनि निस्किने भइसक्नुपर्छ। त्यहाँबाट पावर निस्किँदा ट्रान्समिसन लाइनले पुर्याउने ठाउँमा पुर्याउने अथवा ग्रिडमा मिसाउने ती कुराहरू गरिसक्नुपर्छ र बागमतीमा बाँध बाँधिसक्नु पर्यो, नत्र भने पानी चाहिँ ल्याइयो त्यत्रो खर्च गरेर पानी उही बागमतीमै मात्रै बग्ने हो भने त के अर्थ भयो? त्यसकारण त्यस बेलासम्म बागमतीमा बाँध बाँधिसकेका हुनुपर्छ। बागमतीमा बाँध त बाँधियो, तर लाने चाहिँ नहर छैन भने के काम लाग्छ? त्यसकारण पानी खेतमा पुर्याउने नहर, उहाँ बाँध तयार भइसक्दा पानी छोड्न पर्यो, पानी छोड्नलाई टनेल तयार हुनु पर्यो, टनेल तयार भइसक्दा पावर हाउस तयार हुनु पर्यो, पावर हाउस तयार हुँदा यता ट्रान्समिसन लाइन तयार हुनु पर्यो र अर्कातिर बाँध तयार हुनु पर्यो र क्यानल तयार हुनु पर्यो। त्यसकारण यो कम्बाइन्ड ढङ्गले हाम्रो काठमा यो तरिका कामको कस्तो छ भने पिच गरिसकेपछि अनि ढलवाला हुन्छ, अनि म विद्वान छैन, पिच गरिसक्यो ढलवाला। अहिले हामीले त्यसलाई रोक्न थालेका छौँ, त्यो हुँदैन। एकैचोटि एउटा कोअर्डिनेटेड फर्ममा गर्नुपर्छ, सम्बन्धित मन्त्रालय सम्बन्धित संस्थाहरू मिलेर गर्नुपर्छ। हामीले सहप्रयोगको सिद्धान्त भनेको छौँ। एउटाबाट बिजुली गएको छ भने त्यसैबाट टेलिफोनकोमा जान सकियो। अलिकति क्यापेसिटी बढी भएको राख्यो भने अहिले ठिक छ, अहिले त्यति विद्युत उत्पादन भएन भने अर्को माथिल्लो वा तल्लो विद्युत उत्पादन हुँदा त्यसैबाट ल्याउन सकिने गरी सामान्य अपग्रेडिङबाट काम चल्ने गरी हामी बनाउन सक्छौँ। यस्ता कुराहरूमा अलिकति दूरदृष्टि राखेर नै काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अब जहाँसम्म म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि अब हाम्रो थुप्रै पक्षमा काम गर्नुपर्ने रहेछ। मारवाडी जतिको सम्भ्रान्त समुदाय हो नि नेपालीहरू, त्यो समुदायले आफूलाई हेपिएको ठानेको छ भने अरू समुदायहरू त्यो गरिब गुरुबाहरूको के हालत होला भन्नुहोस् त। त्यसकारण सामाजिक क्षेत्रमा पनि थुप्रै काम गर्नुपर्ने रहेछ, मेन्टालिटीमा सुधार गर्नुपर्ने रहेछ अझै पनि, कि कसैले डिस्क्रिमिनेसन फिल नगरोस्, कसैले पनि आफू अपहेलित भएको फिल नगरोस्, यस सम्बन्धमा त काम गर्नुपर्ने रहेछ। समाजका विभिन्न सेक्टरहरू छन्, कम्युनिटीहरू छन्, ती सेक्टर्स एन्ड कम्युनिटी ती कसैले पनि आफू अन्यायमा परेको हुनु भएन। त्यसकारण हामी कसरी काम गरिराखेका छौँ भने, जस्तो मैले अक्सर भन्ने गर्दछु, 3 वर्ष अगाडि साथीहरूले सडकमा हिँड्दा, बाटोमा हिँड्दा 3 वर्ष अगाडि सडक बालक बालिकाहरू थुप्रो देख्नुहुन्थ्यो। कोही प्लास्टिक टिप्दैछ, कोही के गरिराखेको छ, राति हेर्ने हो भने त्यहाँ कुकुरसँग सुतिराखेको छ, त्यत्तिकै बेहाल छ त्यसको। आज बालबालिका देख्नुहुन्छ सडकमा? छैन। यसमा साथीभाइहरूको सहयोग छ, म जान्दछु, तर तपाईँहरू सहयोग गर्न त पहिले पनि तयार हुनुहुन्थ्यो होला नि, तर बालबालिका त सडकमा थिए, अहिले सडकमा छैनन्, बालबालिका सडकमा छैनन्। हाम्रा छोराछोरीहरूले, नेपालीका छोराछोरीहरूले खाते भनिने त्यो अवगाल सहनु परेको छैन। कोही खाते छ अहिले नेपालको? खाते छैन। अब शब्द मात्रै बाँकी होला। रिस उठेर गाली गर्नु पर्यो भने माइतीघर मण्डलातिर गएर कसैले भन्ला, तर नेपालमा खाते भन्ने छैन। त्यसर्थ हामीले एक सेक्टरमा, एक ठाउँमा मात्रै होइन, ह्युम्यानिटेरियन फिलिङका साथ, मानवतावादका साथ, मानवतावादी धारणाका साथ त्यो काम गरेका छौँ। सडकमा तपाईँहरू देख्नुहुन्थ्यो मान्छे ढलिराखेका हुन्थ्यो, सडिराखेका हुन्थ्यो, बेहाल अवस्थामा हुन्थ्यो, घाउ शरीरभरि हुन्थ्यो। कुनै पनि सम्पन्न मान्छेले, कुनै पनि दयालु मान्छेले पनि अब यस्तो मान्छे जति ल्याएर घरमा कहाँ राख्ने,